आज यो नवरात्राको सप्तमी सातौँ दिन यो मैती देवी मन्दिरमा भक्तजनहरूको भिडभाड छ। यसरी है, भक्तजनहरूको भिडभाड छ मैती मन्दिरमा। यसो
ॐ देवी प्रपन्नाख्याते प्रसिद्ध प्रसिद्ध माता जगतफलस्य प्रसिद्ध विश्वेश्वरी पाविशं त्वमेष विजय पदार्थरस्य। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे सावित्री वाच भवति स्वर्गयाय च येनैव कर्मणा यमं मनवपुण्यतीर्थानां मनुष्येन गतिर्यथा। धर्मराज उवाच अन्नदानं च दित्तेय य करोति स भारत अन्न प्राणमानवर्षं च शिवलोके महीयते। अन्नदान महादानमव्यप्यानि करोति या अन्नदान प्रमाणं च शिवलोके महीयते। अन्नदानं परं दानं न भूतं न भविष्यति न पात्र परीक्षा न कालनीय क्वचित्। देवी ब्राह्मणेभ्यो वा ददाति चासनं यदि महीयते विष्णुलोके वर्षामयतं सति। यदि वित्ताय दिव्यदान पयस्वनी लोके विष्णुलोके महीयते। ततर्पणं च नदानि दिव्यशतगतं फलं दानं हिमालयरक्षराम फलं कोटिगारवित्ताय भवते गते वर्षामयतं वर्षामयतं चैव ब्रह्मलोके महीयते। यश्च मूर्धतार्जुनं करोति ब्रह्मवचनं तल्लोमगणेश्वरणे विष्णुलोके महीयते। यो ददाति ब्रह्मणाय शतक्षीरं मनोहरं वर्षाणमेतं सोऽपि मोदते परुणालये। विप्रय पीडदान्त्याय वर्षेत ददाति च। महीयते विप्रलोके
यो चाहिँ भक्तजनहरूको चाहिँ भिडभाड रहेको छ। आज चाहिँ नवरात्राको सातौँ दिन हो र भोलि आठौँ दिन, पर्सि नौ दिन, जो 9 दिनसम्म चाहिँ यहाँ चाहिँ दर्शन गर्नेको लागि दर्शन भक्तजनहरूको चाहिँ भिडभाड हुने गर्छ। यहाँ चाहिँ आज र भोलि र पर्सि चाहिँ यहाँ बोका खसीहरू पनि यहाँ चाहिँ भोग दिने चलन हुन्छ, भोग दिने गरिन्छ। तर अब विशेष गरेर अब यहाँ नरिवलहरूले फलफुलहरूले नै पूजा गर्ने चलन हुन्छ। यो चाहिँ विजयदशमीको उपलक्ष्यमा विशेष गरेर यहाँ चाहिँ भक्तजनहरूको भिडभाड हुन्छ। हिन्दू धर्मावलम्बीहरूको लागि एउटा महान चाड विजयदशमी 2082 दिनमा चाहिँ भक्तजनहरूको भिडभाडको अवस्था यस्तो छ।
भोलिलाई राख्नु।
विशेष गरेर यो को चाहिँ 9 दिन आज भक्तजनहरूको चाहिँ यसरी नै भिडभाड छ।
अनि आइहाल्नु पर्छ नि पछि बिहिबार।
यसरी विशेष गरेर नवरात्रको चाहिँ आज सातौँ दिन भक्तजनहरूको चाहिँ एकदमै भिडभाड छ। यसरी सबै लाइन लागेर यसरी दर्शन गर्नको लागि आएको छ।